यो पछाडिको दृश्य देखिरहँदा ढुङ्गे धारामा सबैजना आफ्नै पारामा भन्न मन लागिरहेको छ।
यो चाहिँ मुख्य कुरा के हो भने एउटा दादागिरी हो। यसलाई स्पष्ट रूपमा भन्दाखेरि यो दादागिरी हो र यो तपाईँको भ्रष्टाचारको ज्वलन्त उदाहरण हो। यो त
दर्शकवृन्द, राम्रो कामको लागि यो तयारी हुँदैछ भनेर कसरी भन्ने? भर्खरै केही समय अगाडि मात्र बाटो फराकिलो बनाउने, रोड विस्तार गर्ने भन्दै करोडौँ रकम खर्च गरिएको यो बाटो अहिले फेरि तोडफोड गरिएको छ।
बाटो बनेको पनि धेरै दिन भएको छैन, अहिले पनि काम भइराखेको छ। भर्खर 15 दिन
तपाईँलाई म यही सोध्न खोजेको थिएँ, हेर्नुहोस् त, यो यति राम्रो बाटो बन्यो नेपालगञ्जमा भनेर हामीले आहा के भन्न पाएको थियौँ, यहाँ त स्वाहा भयो नि त। के का लागि यो तोडफोड भयो? सम्बन्धित ठाउँमा बसेकाले बाटो बनाउँदै गर्दा यो सबै कुराको तालमेल मिलाउन पर्छ कि पर्दैन? ल ठिक छ, विकासकै लागि यो सबै हुँदैछ भने यो भनिरहँदा योभन्दा पहिला एक्सनमा उत्र्नुभन्दा अगाडि समन्वय गर्न आवश्यक छ या छैन?
खास गरी यो समन्वयको अभावभन्दा पनि मैले त यसलाई लापरवाहीको रूपमा लिएको छु।
आयो, तोडफोड गर्यो, जनतालाई दुःख दियो, राज्यको ढुकुटी रित्यायो।
यो कामको पनि तपाईँले कतै बोर्ड देख्नु भएको छैन। यसको ठेक्का कसको हो, काम गर्ने के हो, उद्देश्य के हो, अहिले कुनै पनि यसको जानकारी छैन। अहिले पनि त्यहाँ तपाईँको टिप्परले खनिरहेको छ, उसलाई एक रुपियाँको डर छैन। अहिले तपाईँले ड्राइभरलाई कुरा गर्नुभयो भने माथिको आदेश, माथिको आदेश, को माथि को बस्छ, कसको आदेश हो, त्यो कसैलाई थाहा छैन।
धेरैले यति बेला नेपालगञ्जको मेयर चिर निद्रामा मस्त, पानी छम्केर पानी हाल्दा पनि उठ्दैनन् होला।
यो बाटो चाहिँ फेरि किन खनियो भन्ने कुरा मात्रै
फेरि किन खनियो? सँगसँगै समन्वय एकदमै झुर भयो।
हो।
र हामी एउटा टिमै बनाएर अब केही दिनभित्रै हामी सडक डिभिजन कार्यालयमा जाँदैछौँ।
तपाईँको भ्रष्टाचार गर्नलाई उनीहरूलाई यतिसम्म आतुर छन् कि उनलाई 10 दिन 15 दिन 1 महिना 2 महिना कुर्ने पनि क्षमता छैन। कति चाँडो यो पैसा कुम्लुक्क पारिहालौँ भनेर यसमा तपाईँको सडक विभाग, वडा कार्यालय, बिना वडा कार्यालयको पर्मिसन यो नखनिएको होला र तपाईँको नगरपालिकाको मेयर र सम्पूर्ण कर्मचारीको मिलोमतो हो।
दर्शकवृन्द, मेरो नाम कृष्णराज अधिकारी। अहिले म नेपालगञ्जको निकै व्यस्त चोक गणेशमान चोकमा छु। यो पछाडिको दृश्य देखिरहँदा ढुङ्गे धारामा सबैजना आफ्नै पारामा भन्न मन लागिरहेको छ। दर्शकवृन्द, राम्रो कामको लागि यो तयारी हुँदैछ भनेर कसरी भन्ने? भर्खरै केही समय अगाडि मात्र बाटो फराकिलो बनाउने, रोड विस्तार गर्ने भन्दै करोडौँ रकम खर्च गरिएको यो बाटो अहिले फेरि तोडफोड गरिएको छ। के का लागि यो तोडफोड भयो? सम्बन्धित ठाउँमा बसेकाले बाटो बनाउँदै गर्दा यो सबै कुराको तालमेल मिलाउन पर्छ कि पर्दैन? ल ठिक छ, विकासकै लागि यो सबै हुँदैछ भने यो भनिरहँदा योभन्दा पहिला एक्सनमा उत्र्नुभन्दा अगाडि समन्वय गर्न आवश्यक छ या छैन? सम्बन्धित कार्यालय बीचको समन्वय नहुँदा यस्ता समस्या आम जनताले पटक पटक बेहोर्नु परिरहेको छ। दर्शकवृन्द, सडक डिभिजन कार्यालयको दूरगामी प्लान नगरी गरेको यो खालको कामप्रति सबैको यति बेला आपत्ति छ। धेरैले यति बेला नेपालगञ्जको मेयर चिर निद्रामा मस्त, पानी छम्केर पानी हाल्दा पनि उठ्दैनन् होला, एक बाल्टी पानी खनाइदिए हुन्थ्यो उठ्छन् कि भन्ने समेतका कुरा बोलिरहेका छन्। कामको प्लान गर्नु अघि समन्वय गर्न पर्छ कि पर्दैन? आयो, तोडफोड गर्यो, जनतालाई दुःख दियो, राज्यको ढुकुटी रित्यायो, यस्तै यस्तै। आउनुहोस्, आज टिभी स्वतन्त्रको यो अभियानमा सबैले एकसाथमा हातेमालो गर्दै सम्बन्धित निकायलाई दबाब दिउँ भन्दै आजको फिल्ड रिपोर्ट हामी सुरु गरौँ। दर्शकवृन्द, नेपालगञ्जको अहिले टेम्परेचर 45 डिग्रीभन्दा माथि छ। हामीले यो भिडियो रिपोर्टिङ गरिरहँदा यो एकाएक हिजो मात्रै सामाजिक सञ्जालमा यो विषयमा आयो र यो विषय ल्याउने व्यक्ति अहिले मेरो छेउमा हुनुहुन्छ, एकजना सामाजिक व्यक्तित्व मिनबहादुर मल्ल। म उहाँसँग कुराकानी गर्छु। यो धेरैले तपाईँले जसरी पोस्ट गर्नुभयो, धेरैजना व्यक्तिले चाहिँ अलिकति यो समन्वय नहुँदा चाहिँ दुःख पायो, 81 राज्यको ढुकुटी सकियो, यो बिना प्लान हावातालमा जे मन लाग्यो त्यही गरेको छ, मेयर कहाँ सुत्या हो, सडक डिभिजनले के गरे हो जस्ता यति नराम्रा शब्दहरू आइरहेछन्। समग्र यहाँले यो सबैलाई हेरेर आफ्ना कुरा राखिदिनुहोस् न।
धन्यवाद यहाँलाई। खास गरी यो समन्वयको अभावभन्दा पनि मैले त यसलाई लापरवाहीको रूपमा लिएको छु। यो लापरवाही कुन मानेमा भनेपछि यो बोलपत्र आह्वान गर्दादेखि नै, यसको इस्टिमेटदेखि बोलपत्र आह्वान गर्दादेखि नै सडक डिभिजन कार्यालय नेपालगञ्जले यो विद्युत जडान बिच लाइनमा गर्ने उसको कार्यक्रम पहिलेदेखि नै छ। जबकि यो कार्यक्रम पहिलेदेखि नै तय भएको कार्यक्रम सडक डिभिजन कार्यालयलाई यति पनि हेक्का छैन कि यो कुन ठाउँबाट विद्युत सडकको बिचमा ल्याएर पोलमा जडान गर्ने भन्ने कुरा उसले किन हेक्का राखेन, यो कुरा महत्त्वपूर्ण हो। दोस्रो कुरा के हो भनेपछि यदि यो कुरा हेक्का थियो भने सडक पिच गरिसकेपछि फेरि अस्फाल्ट प्रविधि जुन असाध्यै महँगो प्रविधि र महँगो प्रविधिले बनेको पिचलाई भत्काउन सित्तीमित्ती पाइँदैन। र नेपाल सरकारले अहिले भर्खरै भएको बजेट वक्तव्यमा पनि के भनेको छ भनेपछि यो महिनामा असार महिना र साउन महिनामा सडक खन्नै नपाइने नीति तय गरेको छ। यो कुराको हेक्का छ कि छैन सडक विभाग कार्यालयलाई? र नेपालगञ्ज सडक विभाग कार्यालय वास्तवमै सुतेको छ। यो डिभिजन कार्यालयको नामले परिचित छ, तर यो डिभिजन कार्यालयको नामले मात्रै परिचित हुनु यसको लागि उपयुक्त छैन। यो डिभिजन कार्यालयको नामले सुहाउँदो नाम यसको लागि उपयुक्त छैन जस्तो लाग्छ। अर्को हिसाबले हेर्नुभयो भनेपछि यसको जुन बजेट खर्चको हिसाब हेर्नुभयो हुन्छ भनेपछि अब यहाँ अहिले अस्फाल्ट प्रविधिको झन्डै झन्डै 1 किलोमिटर पिच गर्नको लागि 1 करोड रुपियाँको लागत आउँछ। 1 करोड रुपियाँ लागतमा बनेको पिचलाई भत्काउँदा यो पिच फेरि 1 करोड लगानी गरेर यो बनाउँदा त्यही खालको पनि बन्दैन। अर्को किसिमले यसको स्वरूप नै चेन्ज हुन्छ र यो कमजोर बन्छ। यो कमजोर बनिसकेपछि यसको क्षतिपूर्ति कसले दिने? यो क्षतिपूर्ति कसले दिने? यो सरकारले दिन त देला, तर यो गल्ती कसले गरेको? कर्मचारीले गरेको हो कि होइन? यदि कर्मचारी यसमा दोषी छ भने त्यसलाई कारवाही गर्ने कि नगर्ने? यतातिर ध्यान दिनु जरुरी छ। अर्को मैले यहाँ विषयवस्तु यहाँलाई उठाउन चाहन्छु। यो जमुनादेखि मणिकापुर नेपालगञ्ज क्षेत्रभित्र यसको इस्टिमेट भएर यो पिच गर्ने कामहरू सुरु भएको कुरा यहाँ सर्वसाधारणदेखि सबैलाई सर्वविदितै छ। तथापि यसको के हो भने बिचमा हेर्नुभयो भने बिचमा अहिले टाला हाल्ने, केही भागहरू छोड्ने र गत वर्षको पिचलाई यही वर्ष गरे भनेर देखाउने यो खालको पनि अहिले बाटोमा देख्नुभयो भनेपछि हामी विभिन्न ठाउँमा देख्छौँ। यो बारेमा पनि मैले योभन्दा अगाडि सामाजिक सञ्जालमा डी साहबलाई कोड गरेर यसको बारेमा सचेत गराएँ र उहाँहरूलाई यसलाई सुधार गर्नुहोस्, यस्तो जुन यो टाला हालेर हुँदैन, जुन नयाँ पिच गर्ने भन्नुभएको छ त्यो नयाँ पिच नै गर्नुहोस् डी साहब भनेर मैले यो कुराहरू उहाँहरू समक्ष पनि राखेको छु। तर त्यसलाई वास्ता गर्नु भएन, उल्टै सडक भत्काउनतिर लाग्नुभएको छ। यो असाध्यै गलत छ, यसलाई चाहिँ सुधार गर्नुपर्छ।
अब सडक डिभिजन कार्यालयले अघि तपाईँले पनि भन्नुभयो अफ टाइम र यो गर्नै मिल्दैन, कानुन त यो समयमा झन् सडकहरू तोडफोड गर्नै मिल्दैन यहाँले भनिरहँदा उहाँहरूले यो खालको एउटा एक्सन उठाइहाल्नुभयो। यसले एक त राज्यको ढुकुटी आर्थिक रूपमा कमजोर पनि बनाउने आफ्नो ठाउँमा छ, जनताले शास्ति पाउने आफ्नो ठाउँमा छ, सडक डिभिजन कार्यालयको एउटा हुन्छ नि एक्टिभनेस त्यो पनि देखिएन, उहाँलाई गम्भीर प्रश्न गर्ने ठाउँ धेरै देखियो। तपाईँ थप केही भन्न चाहनुहुन्छ यो विषयमा?
अब सडक डिभिजन कार्यालयमा बस्ने डी साहब हुनुहुन्छ कार्यालय प्रमुख, उहाँ कति जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न अब हामी जनताले सोध्ने बेला आएको छ, हामी नागरिक समाजले सोध्ने बेला आएको छ र हामी एउटा टिमै बनाएर अब केही दिनभित्रै हामी सडक डिभिजन कार्यालयमा जाँदैछौँ। यसको विस्तृत कुराहरू उहाँसँग जानकारी पनि लिन्छौँ। यदि उहाँले यो जानी जानी गल्ती गरेको हो र यो जानी जानी अन्जानमा गल्ती गरेको जस्तो त लाग्दैन, त्यही पनि एकचोटि मौखिक रूपमा गएर पनि जानकारी लिउँ भन्ने हामी केही नागरिक अगुवाबीच छलफल पनि भएको छ। हामी जाँदैछौँ र यदि चित्तबुद्ध जवाब आएन भनेपछि हामी यसको कानुनी कारवाहीमा कुन निकायमा जानुपर्ने हो हामी जान बाध्य हुनेछौँ।
अब मल्ल सर, नेपालगञ्जमा सरकारी कार्यालयका विभिन्न यहाँ इक्जाम्पल लिने हो भने विद्युतले एकतिर आफूलाई हुन्छ नि जनतालाई दुःख दिएको, शास्ति दिएको एउटा एक प्रकारको त्यो हामीले देखिरहेछौँ। अब सडक डिभिजन कार्यालयका विभिन्न ठाउँमा यो तोडफोड गर्ने, बनाउने नाममा अफ टाइममा गर्ने, राज्यको ढुकुटी सकाउने यस्तो खालको चलखेल यहाँ पनि देखिरहेको छ। साँच्चै धेरै मान्छेले त नेपालगञ्जका जनता त सुत्या छन्, यिनीहरू त कामै छैन, बोल्दै बोल्दैनन् भन्ने आरोप लगाउँछन् नि, के भन्नुहुन्छ?
अब यो सबैभन्दा पहिलो कुरो त के बुझ्नुपर्ने छ भनेपछि हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी छ। त्यसको योजना तर्जुमा 7वटा चरणहरू छन्। 7वटा चरणहरू पार गरेर योजना बन्छ। योजना हरेक योजनाको जन्म बस्तीमा, टोलमा बन्छ, जन्मन्छ। तर हाम्रो यहाँ योजना तर्जुमाका चरणहरू अवरुद्ध छन्। स्थानीय तहले, खास गरी स्थानीय तह नगरपालिका र गाउँपालिकाले योजना तर्जुमाका चरणहरू पार गर्नुपर्छ र त्यहाँ योजनाका चरणहरू पार गर्ने बेला कोअर्डिनेसन हुन्छ, त्यहाँ लिङ्केजका कुराहरू हुन्छन्। त ती चरणहरू अवरुद्ध भएको कारणले गर्दा अहिलेको परिस्थिति जन्मेको हो। र यदि योजना तर्जुमाका चरणहरू हामीले चाहिँ पार गऱ्यौँ, सहभागितात्मक योजना तर्जुमा गर्न थाल्यौँ, हामीले जनताहरूलाई सहभागी गराउन थाल्यौँ, नागरिक समाजलाई सहभागी गराउन थाल्यौँ, महिला बालबालिकाहरूलाई सहभागी गराउन थाल्यौँ भनेपछि मात्रै यो समस्याहरू टरेर जान्छ। अन्यथा एकातिरबाट बाटो बन्दै जाने, अर्कोतिरबाट अर्को निकायले भत्काउँदै जाने, यो कार्य निरन्तर रहिरहेको छ।
अब अन्तमा मेयरज्यूले पनि पक्कै यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ होला, तपाईँले मेयरज्यूलाई पनि आफ्नो तर्फबाट केही सन्देश दिनैपर्छ जस्तो मलाई लाग्छ, यहाँले के भन्न चाहनुहुन्छ?
मेयर साहबलाई मेरो एउटा मात्रै सन्देश छ, उहाँले योजना तर्जुमाका चरणहरू पार गर्नुहोस् र यो समन्वय र सम्बन्धलाई अथवा यो कोअर्डिनेसनलाई इन्हान्स गर्नुहोस्, यसलाई बढाउनुहोस्, जसको कारणले गर्दा अहिले समस्या आएको छ, यसको छिटै निराकरण हुन्छ।
दर्शकवृन्द, हामीले भन्न खोजेको कुरा यही मात्रै हो कि विकास गर्नुपर्छ, तर विकासका नाममा जनतालाई दुःख दिएर राज्यको पैसा सकाएर यो हेर्नुहोस् त 45 डिग्रीको टेम्परेचरमा मान्छे कसरी हिँड्नु परिरहेको छ, एक लेनमा हिँड्नु परिरहेको छ, कहीँ एक्सिडेन्ट पर्ला, कहीँ केही होला, यी कुराहरू पनि थुप्रै जोडिएका छन्। सडक डिभिजन कार्यालयले राम्रो समन्वय नगर्दा यो भइरहेको यो दुःख हो, यो शास्ति हो। र यो विषयमा थप यति बेला म अर्को एकजना व्यक्तिसँग कुराकानी गर्छु। अर्का सामाजिक अभियन्ता नेपालगञ्जका एकजना व्यक्ति मेरो छेउमा हुनुहुन्छ, विनोद अग्रहरी। म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
नमस्ते सर।
यो एकाएक हिजो यो पोस्ट आइसकेपछि सामाजिक सञ्जालमा धेरैजनाले चाहिँ ओहो यो त अत्याचार भयो भनेर चाहिँ शब्दहरू लेख्ने काम मात्रै गरे। अब यहाँनिर तपाईँलाई आज हामीले चाहिँ यो चाहिँ भिडियो रिपोर्टिङमा बोलाइरहँदा यो आफैमा सिस्टमभन्दा बाहिर गएर चाहिँ जुन कार्य भइरहेको छ यसमा तपाईँको भनाइ के छ?
यो चाहिँ मुख्य कुरा के हो भने चाहिँ एउटा दादागिरी हो। यसलाई स्पष्ट रूपमा भन्दाखेरि यो दादागिरी हो र यो तपाईँको भ्रष्टाचारको ज्वलन्त उदाहरण हो। यो तपाईँको भ्रष्टाचार गर्नलाई उनीहरूलाई यतिसम्म आतुर छन् कि उनलाई 10 दिन 15 दिन 1 महिना 2 महिना कुर्ने पनि क्षमता छैन। कति चाँडो यो पैसा कुम्लुक्क पारिहालौँ भनेर यसमा तपाईँको सडक विभाग, वडा कार्यालय, बिना वडा कार्यालयको पर्मिसन यो नखनिएको होला र तपाईँको नगरपालिकाको मेयर र सम्पूर्ण कर्मचारीको मिलोमतो हो। यो सरासर दादागिरी हो र यसमा तपाईँको कुनै कुराको मतलब छैन। यसमा हजारवटा उपाय हुन सक्थ्यो। आज बल्ल मैले थाहा पाएँ कि यहाँ तपाईँको रेड लाइट, तपाईँको स्टपिङ लाइट, ट्राफिक लाइट तपाईँको यहाँ जडान हुने, ट्राफिक लाइटको लागि यो खन्न पर्दै पर्दैन र तपाईँको तार ओछ्याउनुको लागि पनि खन्ने पर्दै पर्दैन। ट्राफिक लाइट नै हाल्नु पर्ने भएपछि तपाईँले एउटा तपाईँको गेल्भनाइज पाइप आउँछ, तपाईँको 8 इन्ची 10 इन्चीको पाइप यही गेटको रूपमा यहीँ तपाईँको अर्को कुनाबाट लिएर यो कुनामा लगेर हामी चाहिँ एउटा गेटको रूपमा चाहिँ त्यो गरेको भए बिचमा ट्राफिक लाइट हालेको भए 1 किलोमिटर परैबाट त्यो ट्राफिक लाइट देखिन्छ। न यो बाटो ड्याम, यो बाटो बनेको पनि धेरै दिन भएको छैन, अहिले पनि काम भइराखेको छ भर्खर 15 दिन।
तपाईँलाई म यही सोध्न खोजेको थिएँ, हेर्नुहोस् त यो यति राम्रो बाटो बन्यो नेपालगञ्जमा भनेर हामीले आहा के भन्न पाएको थियौँ, यहाँ त स्वाहा भयो नि त, होइन?
होइन, यो उद्देश्य चाहिँ के हो भनेपछि अहिले तपाईँको युवाहरू देशै छोडेर गइरहेको छन्, देशै छोडेर गइरहेको छन्। देशको स्थिति यो छ। तब त्यस्तो बेला यिनीहरूले ड्यामेजिङ गर्नुभन्दा पहिला एकचोटि पनि विचार नगरेर अरू कुनै विकल्प हुनसक्छ कि अरू केही गर्न सकिन्छ कि? मैले भने नि तपाईँलाई, यो तपाईँलाई खन्नुपर्ने आवश्यकता थिँदै थिएन। ग्याल्भनाइज पाइप आउँछ 8 इन्ची 10 इन्चीको, तपाईँले नटबाट टाइट गरेर तपाईँको रोड क्रस गरेर बिजुली बत्तीको तार क्रसिङ गर्ने के गर्ने, त्यसमा रेड लाइट लगाउने, मर्मत पनि सजिलो। यो त तपाईँलाई अर्को म भन्दैछु, तपाईँको यो मर्मत गर्न पनि गाह्रो हुन्छ। भोलि चाहिँ यहाँ तपाईँले म उहाँलाई हजुरलाई हेर्न चाहन्छु, यसको मुनि चाहिँ तपाईँको खन्यो भने पनि त्यहाँ बालुवा हुनुपर्ने हो, त्यो बालुवा पनि छैन। भोलि यो पुर्दिन्छन्, एउटा ट्रक हिँड्दाखेरि तार छिनिन्छ र मर्मत गर्नको लागि फेरि यो बाटो खन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो सब काम नगरेर ओभरहेडबाट यो काम गरेको भए एकदमै राम्रो हुन्थ्यो। तर यो नेपालगञ्जमा चरम, एकदमै चरम रूपमा चाहिँ तपाईँको भ्रष्टाचारी अति भइसकेको छ र सबैजना यसमा लिप्त छन्। र यसमा हामी सबै जनताहरू जाग्नुपर्छ र यिनीहरूको विरुद्ध हामीले आवाज उठाउनै पर्छ।
दर्शकवृन्द, मैले अघि पनि जोडेँ, वास्तवमा यहाँ उभिरहँदा पनि तलको तापक्रमले खुट्टा पोलिरहेछ, माथिको यो टेम्परेचरले तपाईँले देखिरहनु भएको छ, पसिना 45 डिग्रीभन्दा माथि छ। हामीलाई यो भिडियो रिपोर्टिङ गर्न कुनै यहाँ रहर पनि थिएन, तर सम्बन्धित निकायलाई झकझकाउनुपर्छ भनेर हामी आज यो भिडियो रिपोर्टिङका लागि आएका छौँ। अग्रहरीज्यू, अब यो नेपालगञ्जवासीलाई एउटा आरोप पनि छ नि, कोठामा बसेर स्ट्याटस लेख्ने, काममा चाहिँ यसरी सडक डिभिजनले जे गरे पनि हुने, विद्युत कार्यालयले जे गरे पनि हुने, सरकारी निकायले जे गरे पनि हुने, के यहाँका जनता सुसूचित छैनन् त? के भन्नुहुन्छ?
होइन, त्यो यो कुरा त साँच्चै हो, हाम्रो जनता चाहिँ सूचित चाहिँ छैनन्, तर अब त्यो दिन गइसक्यो, अब चाहिँ त्यो पुरानो दिन छैन। अब जनताले आवाज उठाउन लागिसक्यो, अहिले सुरुवात भइसकेको छ, तपाईँले पनि देख्दै हुनुहुन्छ। र यो आवाज चाहिँ दब्नेवाला छैन। यसको पछाडि जो जो छन्, जो जो इन्भल्भ छन्, त्यो हामी चाहिँ कारवाही गर्छौँ र उनीहरूको जेबबाट यो पैसा चाहिँ तिर्नुपर्छ। जबसम्म उनले सरकारलाई, सरकारी राजस्वलाई घाटा पुर्याउने, जनतालाई धोका दिने कामको हामीले भरपाई गर्दैनौँ, तबसम्म यो देश सुध्रिनेवाला छैन। त्यसै कारण यसमा जो जो दोषी छ पत्ता लगाएर उहाँबाट चाहिँ हामी भरिभराउ गर्नतिर लाग्नुपर्छ। यही मेरो सबै जनतासँग आह्वान छ।
अब अन्तमा मेयर साहबलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँको पनि त केही न केही समन्वय त हुनु आवश्यक छ नि त यो काममा।
मेयर साहबलाई मेरो एउटा मात्रै अनुरोध के छ भने कमसेकम आफूसँग एक्सपर्टिज राख्नुहोस् होइन। यदि तपाईँसँग एक्सपर्ट मान्छेहरू छैनन् भने कमसेकम एउटा सामाजिक सञ्जालमा हामी यस्तो यस्तो गर्न गइरहेको छौँ, उपाय यो हो, अरू त्योभन्दा पनि बेटर कुनै उपाय कसैले दिन सक्छ भनेपछि आफ्नै जनतासँग, यही नेपालगञ्जको जनतासँग राय माग्दाखेरि के नै बिग्रिन्छ र? एक हप्ताको टाइम दिएर खन्नै पर्ने भएको भए त्यसपछि खन्नुहुन्थ्यो। तपाईँलाई अरू अरू सल्लाह दिने मान्छेहरू पनि थियो, मभन्दा जान्ने मान्छे, तपाईँभन्दा जान्ने मान्छे, इन्जिनियरभन्दा पनि बढी पढे लेखेका मान्छे त छन् नि यहाँ नेपालगञ्जमा। एकचोटि तपाईँले सोधेर तपाईँको राय लिँदाखेरि तपाईँले के बिग्रिन्थ्यो? र यो तपाईँले कमसेकम यो बानी चाहिँ सुधार्नुपर्छ। आइन्दा कुनै पनि काम गर्दाखेरि कमसेकम एक हप्ता 10 दिन पहिला चाहिँ इन्फर्मेसन हुने र यो कामको पनि तपाईँले कतै बोर्ड देख्नु भएको छैन, यसको ठेक्का कसको हो, काम गर्ने के हो, उद्देश्य के हो, अहिले कुनै पनि यसको जानकारी छैन। अहिले पनि त्यहाँ तपाईँको टिप्परले खनिरहेछ, उसलाई एक रुपियाँको डर छैन। अहिले तपाईँले ड्राइभरलाई कुरा गर्नुभयो भने माथिको आदेश, माथिको आदेश, को माथि को बस्छ, कसको आदेश हो, त्यो कसैलाई थाहा छैन, न उसलाई पनि थाहा छ। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, हामी यति बेला फिल्डमा यो स्थलगत रिपोर्टिङको क्रममा यति बेला छौँ र परि आएको खण्डमा, परि आएको भन्ने भन्दा पनि हामी अर्को एउटा भिडियोमा चाहिँ यो सँग सम्बन्धित निकाय सडक डिभिजन कार्यालय र नेपालगञ्ज उपमहानगरपालिकाका मेयरसँग पनि यो विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ। अहिलेको लागि म कृष्णराज अधिकारी बिदा हुन्छु। नमस्ते।